जनता समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जिल्ला प्रहरी कार्यालय काँसकी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न पुगेका छन्। भट्टराई शुक्रबार बिहान पूर्व गृहमन्त्री सहित रहेका रविलाई भेट्न काँस्के प्रहरीको हिरासतमा पुगेका हुन्। सहकारी रकम अपचलन मुद्दामा रवि कार्तिक 3 गते काँस्के प्रहरीको हिरासतमा रहेका छन्। उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ र चितवन पनि लगिएको थियो। काँस्के जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेलाई शुक्रबार बिहान भेटेर फर्किने क्रममा डाक्टर भट्टराईले रासपा सभापति रवि लामिछानेलाई अनेक काण्ड लगाएर दुःख दिएकोमा आफूलाई अस्वाभाविक लागेको बताएका छन्। राज्यले रविमाथि राजनीतिक प्रतिशोध साधेको हो कि भन्ने आशंका लागेको समेत उनले बताएका छन्। विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ। यो अलि अस्वाभाविक र अन्यायपूर्ण भयो भनेर मैले आफ्नो एकबद्धता जनाउन यहाँ आएको हुँ, उनले भनेका छन्। सहारा सहकारीको रकम हिनामिना अभियोगमा चितवनमा बयान सकेर अस्ति रातारात उनलाई पोखरा पुर्याएको थियो। लामिछानेलाई पुनः म्याद थप गरेपछि पर्सा लैजाने प्रहरीको भनाइ छ। लामिछाने र पूर्व डीआईजी छविलाल जोशी सहित 14 जना विरुद्ध पर्साबाट सिन पक्राउ जारी भएको छ। सानो पाइला सहकारीको रकम अपचलन गरेको कसुरमा उनी विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। जीबी राई समूहले सञ्चालन गरेका 5 सहकारीबाट करोडौं रकम गोर्खा मिडियामा गएको थियो। लामिछानेले गोर्खा मिडियाको सञ्चालक र प्रबन्धक निर्देशक हुँदा उनले खर्च गरेका थिए। सोही आधारमा उनी अनुसन्धानको दायरामा तानिएका हुन्।